Hi guys, welcome back to my channel. तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु फेरि मेरो नयाँ भिडियोमा, भनौँ मुकबाङ भिडियो नै हो साथीहरू। तर आज चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल खानाको रेसिपी देखाउँदैछु साथीहरू, लोकल माछा। यो हाम्रै यहाँ माधीसेती नदीमा चाहिँ हाम्रै लोकल दाजुभाइहरूले मार्नुभएको, जालमा पार्नुभएको एकदम लोकल माछा रहेको छ साथीहरू। तपाईँहरूले त्यसलाई कसरी पकाउनुहुन्छ, तर म चाहिँ मेरै तरिकाले पकाउँछु है। म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् है त, यहाँ रहेको छ। ल हेर्नुहोस् है, यो हो लोकल माछा। यहाँ बाम पनि छ साथीहरू, ठुलो बामको आधा, यो सानो सानो बाम। र यहाँ छ, यसको चाहिँ के जातको माछा हो यो ठुलो चाहिँ मलाई थाहा भएन, तर यो चाहिँ लोकलै हो है साथीहरू, एकदमै लोकल। यो तपाईँको तालमा पालेको चाहिँ होइन है। ल हेर्नुहोस् है, यस्तो छ है। यो चाहिँ लोकल हो, सहर त होइन होला, यसलाई भन्छ होला है, सहरको बच्चा होला यो चाहिँ। यसो यो चाहिँ लोकल नै हो। यसलाई के भन्छ, कत्ले भन्छ या समथिङ के भन्छ है। सो आज चाहिँ यसको रेसिपी होइन, मैले कसरी बनाउँछु भनेर तपाईँहरूलाई देखाउने छु साथीहरू। यहाँ चाहिँ मैले सबै काटेर चाहिँ यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गरिसकेको छु साथीहरू है। र हेर्दै गर्नु होला मैले कसरी बनाउँछु, त्यसपछि मुकबाङ भिडियो आउँछ ल। मेरो पकाउने तरिका चाहिँ यो प्रेसर कुकर हो। यदि तपाईँहरूले चाहिँ यो प्रेसर कुकरमा पकाउनु भयो, सिटी लगाएर पकाउनु भयो भने माछाको जुन यो काँडाहरू छ नि, यो पुरै खान सक्ने हुन्छ कि साथीहरू। सो आज चाहिँ म प्रेसर कुकरमा बनाउँदैछु साथीहरू। मेरो तरिकाहरू हेर्दै गर्नु होला है त। तपाईँहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ साथीहरू। अब तेल खरियो साथीहरू। अब यो तेलमा चाहिँ हामीले हाल्छौँ प्याज यसरी। अब यो काटेको टमाटर, तपाईँहरूले मिक्सचरमा यसलाई मजाले उस गरेर पनि ग्राइन्ड गरेर पनि राख्न सक्नुहुन्छ, तर मैले यत्तिकै काटेर राखेँ। ओके, यो टमाटर मैले हालेँ साथीहरू, भिडियो गर्न बिर्सेछु। यसलाई मजाले यस्तो यो एकदमै सफ्ट नभएसम्म यसलाई चाहिँ मजाले भुट्नु होला यसरी। र यो सँगसँगै हामी यो खुर्सानी पनि हाल्नेछौँ साथीहरू। यो खुर्सानी पनि, यो हरियो खुर्सानी पनि काटेको हालिदिएँ मैले। यसलाई चाहिँ मजाले चलाउने, यसरी भुट्दै गर्ने साथीहरू। अब यो के भन्छ, लसुनको पेस्ट यसरी हालिदिनुहोस्। त्यसपछि मसाला, म मसाला धेरै हाल्दिनँ साथीहरू, थोरै मात्र हाल्छु। यो चाहिँ जिरा धनियाँको धुलो है साथीहरू, पाउडर बनाएको, आफैले भुटेर बनाएको। त्यसपछि बेसार राख्नुहोस् है, अनि यसलाई मजाले चलाउनुहोस्। त्यसपछि स्वाद अनुसारको नुन राख्ने साथीहरू, तपाईँहरूले कति खानुहुन्छ त्यसरी चाहिँ नुन। यत्तिको हुन्छ साथीहरू। अब यत्तिको भएपछि हजुरहरूले चाहिँ पानी हाल्न सक्नुहुन्छ कि। अब चाहिँ म थोरै थोरै पानी हालेर यसलाई चाहिँ पाक्न दिँदै गर्दै यसरी भुट्दै होइन, चलाउँदै। अब चाहिँ कति चाहिन्छ पानी त्यो अनुसारले पानी यसरी लिनु होला। यसरी मस्त यसरी मैले पानी हालेँ। अब यो चाहिँ साथीहरू यस्तो हुन्छ होइन। अब यसमा चाहिँ हजुरहरूले कतिको रस कतिको खानुहुन्छ त्यो अनुसारले राख्नु होला है त। अब चाहिँ यो हाम्रो माछा यसरी सर्लक सर्लक राख्नुपर्छ साथीहरू। ल हेर्नुहोस् है, मैले धोएर राखेको। यो चाहिँ ठिकैको छ नि त साथीहरू, यसको चाहिँ मैले गिल्स चाहिँ फालेको छुइनँ है। यसरी यसरी, किनकि यो पछि चलाउन मिल्दैन नि त साथीहरू। चलायो भने त पुरै फतक्कै हुन्छ होइन। लगभग यसरी मैले राखेँ। यो बाम पनि राख्छु साथीहरू, ओ my God, यसरी बाम पनि राखेँ साथीहरू। सहरको बच्चा पनि राख्दिउँ होइन साथीहरू। ल यति मैले यति राखेँ। यसलाई चाहिँ यसरी मजाले ढाकिदिनु होला है नि त। यसरी सिट्ठी लगाउनुपर्छ। ल गाइज, अब खाना रेडी गर्नु पर्यो। यो राइस यस्तो छ है साथीहरू, मस्त बनाएको छु यो। हेर्नुहोस् है, यसको बुच्चर चाहिँ यहाँ छ साथीहरू, यो हो है यसको साथीहरू। ल हेर्नु न, पुरा टुक्रा टुक्रा जुन हो त्यो पकाउनुको लागि नै हो है। ल हेर्नुहोस् त, यस्तो छ टुक्रियो। ल यस्तो छ साथीहरू। ल यो रहेको छ न्युरोको सब्जी। अर्को हामीसँग रहेको छ करेला र आलुको सब्जी है। र अर्को रहेको छ हाम्रो यो छुट्याउनै नहुने डल्ले खुर्सानी साथीहरू। यो सरी, यो डल्ले खुर्सानी ओ दामी छ कि साथीहरू, हेर्नु न यो मिन्ट यो सलादको लागि मैले यहाँ राखिदिएँ है, यसरी यसरी राखिदिन्छु। र यहाँ रहेको छ आफ्नै बारीमा फलाएको काँक्रा साथीहरू, यहाँ छ काँक्रा है त। यो चाहिँ सलादको लागि है त साथीहरू। सो गाइज यस्तो रहेको छ, यस्तो देखिन्छ है। सो गाइज ल हेर्न सक्नुहुन्छ, माछालाई त मिलाउनै सकिएन साथीहरू, किनभने एकदम पाकेको छ है, यस्तो रहेको छ। फेरि पनि स्वागत गर्न चाहेँ साथीहरू तपाईँहरूलाई मेरो अर्को नयाँ मुकबाङ भिडियोमा। साथीहरू सेटिङ गर्दा गर्दै सबै खाना चिसो हुन लागिसक्यो। सो ढिला नगरिकन सुरु गर्न चाहन्छु। मैले तपाईँहरूलाई अघि नै देखाइसकेको छु होइन, के भन्छ हाम्रो यो लोकल माछा। तर साथीहरू प्रेसर कुकरमा मजाले सिटी लगाएको पुरै फ्यातत्तै भएछ कि। सो एनिवे, तर खाना चाहिँ सजिलो हुन्छ कि यस्तो चाहिँ। मैले यहाँ दुईवटा डल्ले खुर्सानी पनि लिएको छु, यता राखौँ है। सो अघि नै मैले भनिसकेँ होइन यहाँ सबै के के छ भनेर। सो ढिला नगरिकन साथीहरू अब म खानातिर लाग्छु है त। तपाईँहरूले नि यसरी खान सक्नुहुन्छ साथीहरू, यसरी पकाएर। ल फर्स्ट बाइट लिएँ है। वाउ, काँडाहरू त सबै तपाईँको मजाले पाक्छ, त्यस्तो डरै हुँदैन साथीहरू। बाम तर ठुलो बाम पनि थियो, सबै फतक फुतुक भयो। न्युरो है साथीहरू। वाउ, मिन्ट। वाउ, हेर्नु न माछा।
मजाले पाकेछ। मिठो छ। दामी मिठो छ साथीहरू, वाउ। अलिकति बेस्कै पनि पाकेछ क्या, सर्लक्कै अझै राख्न पाएँ है। तर नि अचार बनाएर खान झ्याउ लाग्ने कि साथीहरू। बामको पुच्छर यो। यो चाहिँ अघिको बाम माछा साथीहरू। वाउ। दामी मिठो। नत्र अरू त पुरा सफ्ट हुन्छ कि साथीहरू, प्रेसर कुकरमा सिट्ठी लगाइदिएपछि त। दामी मिठो छ। वाउ। दामी। वाउ। उसको त अन्डा नि रहेछ भित्र, हेर्नु नि अन्डा। वाउ। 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 साथीहरू, मिन्ट चाहिँ खानुपर्छ। करेला सकिएन। सो गाइज, आजलाई यति नै। फेरि म अर्को नयाँ मुकबाङ भिडियो अथवा भ्लग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई एभ्री वान।